नमस्ते दर्शकहरू, म आज आफ्नो झ्याल सफा गर्नु लागेको। अनि त्यहाँ बारुलाको गुँडो रहेछ 3-4वटा। त्यसलाई सफा गर्छु भनेर गएको त मेरो आँखामा टोकिदिएर सुन्निएर बसेको छु म। देख्नुभयो, बारुला त मान्छेभन्दा बाठो रहेछ। आँखा सुन्निएर बसेको छु म। बाहिर निस्किन पनि पाएन, बाहिर जान पनि पाएन, म बाहिर पनि निस्किनँ म। हेर्नु होला है, मेरो आँखा सुन्निएको, बारुला टोकेर यहाँ टोकेको सबै सुन्ने है। सुनेर म कहीँ जान पनि पाएन, आज भिडियो बनाउनु पनि पाएन। अन्त मेरो आँखामा टोकिदिएर बारुला त माओवादी पनि रहेछ नि, माओवादी जस्तो रहेछ, यत्रो हुन्छ, हामीलाई त यस्तो गरिदिनु रहेछ। माओवादी पनि रहेछ बारुला, सोचेँ मैले माओवादी पनि रहेछ। यो बारुला भन्ने चिज र अड्केला भन्ने चिज चाहिँ राख्नु हुँदो रहेछ। झ्यालमा 4-5वटा थियो गोला, त्यसलाई फाल्छु भनेर गएको त झ्याप्पै आँखामा आएर टोकिदियो। यहाँ मेरो आँखा सुन्निएछ, यहाँ गाला सुन्निएछ, कति सुन्ने हेर्नु त। म बाहिर निस्किनु पनि सकेको छैन, तरकारी ल्याउनु पनि सकेको छैन। मैले बुढालाई तरकारी ल्याउनु यस्तो उस्तो ल्याउनु भन्दै अनि तरकारी पकाउँदै भित्र बसेर अन्त मेरो यहाँ गाला सुन्निएको, यो आँखा यो गाला सुन्निएको यहाँ कसरी देख्नुभयो। बारुलाई चाहिँ सानो चिज नसोध्नु है, गोला बमको गोला, बमको गोला हो यो। मैले पनि सानो चाहिँ सक्छु भनेर गएको थिएँ, सकिनँ। आएर झ्याप्पै आँखामा टोकिदियो, टोकेपछि त यी त सुन्निएर बसेको छु म, कहीँ जान पाएन। आज म बाहिरै निस्केको छैन, भोलि पनि निस्किन्न होला। सुतेपछि त तनक्क तन्क्यो भने त झस्किने अनि आँखामा असर पर्ने, जुरुक्क उठ्यो अनि सुत्यो, फेरि आँखामा झट्को पर्ने, यस्तो हुँदो रहेछ बारुला टोक्दा। फेरि पनि दर्शकबिनहरू ख्याल गर्नुहोला, बारुला सानो सानो होइन, बमको गोला हो यो बारुला भनेको। यसरी टोक्दो रहेछ, एउटाले टोक्यो मलाई, तर पनि यस्तो सुन्निएर बसेको छु म यहाँ। सिर्फ एउटाले टोक्यो मलाई। यस्तो सुन 10-12 टोक्यो भने त मरिहाल्छ। तर बारुलालाई सानोतिनो नसोध्नु है, तपाईँहरू गाउँघरतिर पर्यो। हामीमा त यहाँ काठमाडौँमा बस्दा त मेरो झ्यालमा त 3-4वटा गोला रहेछ। म त त्यो माकुराको जाल फाल्छु भनेर त्यसलाई नछोइकन गएको त ठ्याक्कै त्यहाँ पनि रहेछ, देखिनँ, झ्याप्पै आएर आँखामा टोकिदियो। म सुन्निएको कसरी अन्त देख्नुभयो होला नि। यस्तो यहाँ, यस्तो यहाँ पुरै गाला सुन्ने यहाँ। र बारुला सानोतिनो गोला नसम्झिनु, बमको गोला सम्झिनु, बम।